सन् 1962बाट कालापानीमा बसेको भारतीय सेनाले आफ्नो प्रभुत्व विस्तार गर्दै थियो भने सुस्ता लगायत दर्जनौं ठाउँमा नेपालको भूभाग अतिक्रमणमा पर्दै गयो। नेपालका कुनै पनि सरकारको प्राथमिकतामा सीमा सुरक्षा नपर्नु साँच्चै नै दुखद विषय थियो। राजालाई राजगद्दी र नेताहरूलाई सत्ता बाहेक अरू कुनै कुरासँग मतलब थिएन। 62-63को ऐतिहासिक परिवर्तन पश्चातका सरकारहरूले समेत यस विषयमा कुनै चासो नदेखाउनु अझै उदेक लाग्दो विषय थियो। यो रवैयाबाट भारत उत्साहित त छँदै थियो, उसको मनोबल समेत बढिरहेको थियो। त्यसैको परिणामस्वरूप नेपाली भूमिबाट झन्डै 80 किलोमिटर बाटो बनाउन भारत सफल भयो। भारतको यस बल मिच्याइ र सफलताका लागि हामी पनि जिम्मेवार छौँ। सन् 1962मा चलेको भारत चीन युद्धमा पराजित भएपछि फर्किएको भारतीय फौजले नेपालको कालापानी क्षेत्रमा आफ्नो क्याम्प खडा गरी अड्डा जमाएको आज 58 वर्ष भयो। लामो समयसम्म बेलायती साम्राज्यको अधीनमा बसेको भारतले स्वाधीनता प्राप्त गरेपछि आफ्ना वरपरिका साना छिमेकी राष्ट्रहरूप्रति औपनिवेशिक रवैया देखाउन थालेपछि दक्षिण एसियामा नयाँ समस्या पैदा भयो। हरेक छिमेकी देशको आन्तरिक मामिलामा हस्तक्षेप गरेर राजनीतिक अस्थिरता पैदा गर्ने रणनीति लिएको भारतका तत्कालीन नेताहरूले नेपाल, भुटान र सिक्किमलाई आफूमा मिलाउने प्रयास अघि बढाएका थिए। विश्व मानचित्रबाट सिक्किमको अस्तित्व विलुप्त भयो। संसारका अगाडि हाक्का हाकी एउटा स्वतन्त्र, सार्वभौम र स्वाधीन राष्ट्र सिक्किम भारतको प्रान्त बन्न पुग्यो। भुटानलाई घोषित रूपमा आफूमा गाभ्न नसके पनि भारतीय रक्षा र विदेश नीतिको मातहत चल्ने नाम मात्रको राष्ट्र बनाउने काम भयो। यो नै दक्षिण एसियामा आफ्नो प्रभुत्व कायम राख्ने भारतीय रवैयाको ज्वलन्त दृष्टान्त हो। लिपुलेक विवादमा नेपाल भारत जसरी तानिएका छन् त्यसरी चीनको मौनता पनि आश्चर्यजनक लाग्छ। सम्झौतापछि सञ्चार माध्यममा आएका समाचारबाटै नेपालले आफ्नो भूमिबारे अरूले गरेको समझदारी थाहा पाउनु पर्ने विडम्बना छ। भलै हरेक पटक जसो नेपालले असहमति मात्र जनाएको छैन, दुवै देशलाई कूटनीतिक नोट समेत पठाएको छ। सन् 1999 जुनमा भारत र चीनले लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गर्दा नेपालमा चर्को विरोध भएको थियो। त्यसकै दबावमा काठमाडौँ स्थित चिनिया राजदूत जेङ जुवङले लिपुलेकबारे चीन र भारत बीच सम्झौता नभएको दावी गरेका थिए। 2 सेप्टेम्बर 1999मा राजदूत जेङले एक कार्यक्रममा उक्त दावी त गरे, तर त्यसको 6 वर्षमै अर्को सम्झौता भयो। चीनले सीमा विवादलाई नेपाल भारत बीचको मामिला भनेर पन्छिँदै आएको छ। त्यसैको परिणाम थियो सन् 2015को घटना। भारत र चीनले लिपुलेकबारे त्यसबेला सम्झौता गर्दा नेपालले सम्झौताको छैटौं दिन दुवै छिमेकीलाई विरोध पत्र बुझाएको थियो। त्यसको जवाफ अहिलेसम्म चीनले दिएको छैन। यसैबीच चीनले कालापानीको सीमा विवाद नेपाल र भारतको भएको बताएको छ र दुई देशले आपसी संवादबाट हल गर्ने विश्वास समेत व्यक्त गरेको छ। भारतले लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर तिब्बतको मानसरोवर जाने सडक बनाएको छ। त्यसको नेपालले विरोध गरेको छ भने सोमबार मात्र लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नयाँ नक्सा पास गरेको छ। तर यो सडक दुई देशबीच 2015मा भएको सहमति अनुसार बनेको र चीनसँग जोडिएकाले नेपालले उत्तरी छिमेकीसँग पनि कुराकानी गर्नुपर्ने माग उठेको थियो। नियमित पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजेनले भने, कालापानीको मुद्दा नेपाल र भारतको हो र हामी आशा गर्छौं कि दुई देशले मैत्रीपूर्ण परामर्शबाट विमतिहरू हल गर्नेछन्। साथै चीनले एकपक्षीय कदम जसले स्थिति जटिल बनाउन सक्छबाट दुवै देश बस्नुपर्नेमा जोड दिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको नेपाली भूमिबारे चीन सरकारसँग पनि कूटनीतिक तौरमा वार्ता भइरहेको जानकारी दिएका छन्। मंगलबार संसदमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा ओलीले चीनले नेपाली भूमि भारतको भनी स्वीकार नगरेको दावी गरे। सन् 2015मा भारत र चीन बीच लिपुलेक हुँदै व्यापारिक मार्ग खोल्ने सहमति गरेपछि तत्काल सरकारले कूटनीतिक नोट मार्फत असहमति जाहेर गरेको अवस्थामा अहिले पनि चीनसँग वार्ता भइरहेको ओलीले संसदलाई जानकारी गराए। विपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले नेपालको भूमि अतिक्रमण गर्न चीनको समेत सहभागिता रहेको बताउँदै उसँग भइरहेको कूटनीतिक प्रयासबारे जिज्ञासा राखेका थिए। जवाफमा ओलीले चीनसँग पनि कूटनीतिक रूपमा कुरा भइरहेको जानकारी दिए। चीनले परम्परागत तीर्थयात्रा र ट्रेड रुटका सम्बन्धमा मात्र कुरा गरेको हो भनेको छ। उसले सम्झौता सीमासँग सम्बन्ध छैन, ट्रान्जेक्सनसँग सरोकार छैन भनेको छ। हाम्रो असन्तुष्टिबारे चीनले भारतसँग पनि कुरा गरेको छ। ओलीले सोमबार सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको भूभाग समेटेर नेपालको नक्सा जारी गरेको संसदलाई जानकारी दिँदै अतिक्रमित भूभाग सरकारले फिर्ता लिएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। इतिहासले उपलब्ध गराएको अभूतपूर्व अवसर सम्भवतः यही नै हो। मूलत कालापानी क्षेत्र र समग्र नेपालको सीमाका विषयमा भारतसँग एकमुष्ट र निर्णायक वार्ता गर्नुको कुनै विकल्प छैन। हामीसँग यथेष्ट प्रमाणहरू छन्। खोज्नु, जुटाउनु र थप्नुपर्ने प्रमाणका लागि सरकार दिनरात जुट्न पर्छ। वर्तमानको गतिले भारतसँग प्रभावकारी संवाद सम्भव देखिँदैन। तसर्थ सीमाका विषयमा राष्ट्र एक ढिक्का देखिएको यस ऐतिहासिक घडीमा नेपालले आफ्नो अस्मिता जोगाउन कुनै कसर बाँकी राख्नु हुँदैन।